भएको मान्छेहरू व्यवहार परेर कोल्याप्स भइहाल्छ, तर दह्रो मुटु भएको मान्छेमा व्यवहार परेपछि उसले उत्साह बढाउँछ। गोर्खालीले व्यापार गर्न जानेको छैन। अनि ललितपुरका राजा सिद्धि नरसिंह मल्लसँग रामशाहले मिल लगाए, व्यापार गर्न नेवारहरूलाई ल्याएर हटिया थो भनेर त्यहाँ राखेको छ। अलिकति 24 कोटी केबुल कार सिद्धि नरसिंह मल्लको पालामा रामशाहले ल्याएर व्यापार गर्न राखेको। कृष्णको मन्दिर छ गोर्खामा। बाहुनले खैँचडी गुजर बजाउन जानेको होला, मादल बजाउने जात होइन बाहुनले। अनि व्यापारको समृद्ध भयो। पृथ्वीनारायण शाहको समकालीन पर्वतका राजा कीर्ति मल्ललाई पत्र 101 रुपियाँले ऋण हालिदिएको छ कीर्ति मल्ललाई। कति धन कमाएको रहेछ नेवारले। अहिले 100 रुपियाँ त एउटा एक प्लेट मोमो पनि आउँदैन। 101 रुपियाँ ऋण हालिदिएको कीर्ति मल्ल पर्वतको व्यापार नेवारले गर्यो। काठमाडौँबाट गोर्खा, बन्दीपुर, पोखरा बढाइ मात्र जुका मुठा भएको सुब्बा थियो अरे, वीर जङ्गध्वज कार्की छेत्री सुब्बा। त्यो तहसिलमा हुर्किएको सेते घरती पछि त्यही काशी मालको सुब्बा पनि हुनु। काशी मालको सुब्बा हुँदाखेरि आफूले त्यो पश्चिमपट्टिको जग्गा आफ्नो नाममा दर्ता गराएको होइन। सेते घरती बालकैमा छँदा काशी मालका सुब्बा वीर जङ्गध्वज कार्की छेत्रीले उसको आमाको नाममा दर्ता गराइदियो। मौर्य टोलको बौद्ध नेवारहरू भजन गरेर खानु भनेर त्यो जग्गा काटेर दिएको हुनुपर्छ भन्ने मलाई लागेको छ। यसमा अझै भोलि अनुसन्धान गरेर वीर जङ्गध्वज कार्की पुरानो पुरानो अनुसार सोध्नुहोस् न, वीर जङ्ग कार्की जुन बेलामा चाहिँ सेते घरतीको आमाका राजाको सन्तान भन्छन्, आजै सूर्यकान्त शाक्यको सन्तान त्यतापट्टिको आएर मैत्री चैत्यमा पूजा गर्ने नारायण थानमा छ। विन्ध्यवासिनीको आडमा बुद्ध धर्म विहार, नारायण थानमा चाहिँ मैत्री चैत्य। धार्मिक समन्वय र सहिष्णुता भयो कि भएन त? अहिले मर्मत गरेको छ, भत्कन लागेको थियो चैत्य, अहिले मर्मत गरेर राम्रो चिटिक्कको बनाएको छ। सबभन्दा पहिले हामीले बुझ्न पर्यो, अनि त्यो बुझाउनु पर्यो। अब मौर्य टोलको गुरुङ भाषामा बाँडा प्लम्मै भन्थ्यो। प्लम्मै भनेको धनी, साहु भाँडाहरू कसरी धनी भयो त? हो घान्द्रुङको लान्द्रुङतिरका लेकाली गुरुङहरूको बीज बन्धन कमाउने। अहिले बीज बन्धन भनेको के हो थाहै छैन। त्यो पनि एउटा तितो सत्य, त्यो पनि एउटा तितो सत्य। जनैपूर्णिमामा अब चाहिँ तारा माछा नाच्न पर्यो, गुरुङ गाउँबाट चाहिँ गहना लौ मुखिया भने ल्यायो, सकिएको लैजाऊ भने फिर्ता गर्ने त्यस्ता गर्थे। त्यो पनि मैले सुनेको हो, तपाईँले पनि सुन्नुभयो होला। त्यो गुरुङ र नेवारको बिचको अन्तर सम्बन्ध। पोखराको नेवारको मात्रै सुन कमायो होला त, बाहुनको मात्रै सुन कमायो होला, घान्द्रुङ लान्द्रुङ घाँसो लाचो सबै लेकाली गुरुङहरू सुन कमाउने मौर्य टोलको भाँडाहरू। पूर्वतिरका गुरुङको सुन कमाउने तेर्सापट्टिका भाँडाहरू, यो त भाँडा भाँडाको घराना। 22 वर्ष मुद्दा परेको छ मौर्य टोलको भाँडा र सूर्यरत्नहरूको भाँडाहरू धनी भए। त्यो पनि एउटा तितो सत्य छ। कुटुम्ब पनि चलेको छ, मुद्दा पनि चलेको छ। त्यो पनि यस्तो सम्बन्ध। यो कुरो यस्तो कुरो पनि गर्ने भन्ने, यस्तो कुरो पनि चाहिँ गर्नुपर्छ। यस्तो पनि कुराहरू पनि हाम्रो सांस्कृतिक समन्वय, आर्थिक समन्वय भनेको कुरा पनि हो। र त्यस कारणले अब 12 पनि बज्न थाल्यो। धेरै कुरा मैले नगरौँ, गर्नुपर्ने कुराहरू धेरै छन्। मैले भने नमो निवासी कार्यालय साझेदाराको पनि इच्छा छ भने कुनै दिनमा मजाले कुरा गरौँला। तपाईँहरूको प्रश्न पनि मैले सुनौँला। तपाईँहरूको मनमा कतिपय कुरा होला। आज यहाँ चाहिँ नि एउटा राजनीतिक नेता आएको भएदेखि खचाखच हुन्थ्यो यहाँ मान्छे। अहिले मान्छेले राजनीति चलेको छ। एउटा प्राज्ञिक व्यक्ति आएको छ, के सुन्छ भने धेरै सम्बन्ध कुरा। राजनीति भनेको धेरै तलको कुरा। सबभन्दा पहिले हाम्रो धर्म मिल्नु पर्यो, संस्कृति मिल्नु पर्यो, मनको भावना मिल्नु पर्यो। त्यस कारणले पोखराको चाहिँ आर्थिक समृद्धि गराएको नेवारले, नेवारको आर्थिक समृद्धि गराउन गुरुङको पनि भूमिका छ, अहिले त नातो नातोको भूमिका छ।
पुस्ता पुस्ताको भूमिका छ र हाम्रो चाहिँ मनको चाहिँ सद्भाव सधैँ कायम रहोस्। राजनीतिलाई तल राख्ने, धर्मलाई माथि राख्ने, संस्कृतिलाई माथि राख्ने र सामाजिक सद्भावलाई माथि राखेर हामी अगाडि बढौँ। अवश्य पनि अब हाम्रो धर्मको स्थापना हुन्छ, संस्कृतिको जगेर्ना हुन्छ। कतिपय कुराहरू म चाहिँ नि 2018 सालमा पढ्ने भनेर यहाँको गुरुबाट ओर्लेको। मैले यहाँका धेरै बुढा बुढा नेवारहरूको कुरा सुनेको छु। बाहुन अहिले त पोखरा गुरुङ गाउँ भएको छ, हामी गुरुङ त घरै थिएन। धोबी गौडामा दुईटा घर थिए, लुहाङको एकजनाको अनि चाहिँ साफुको एकजनाको गुरुङको घर थियो। अहिले बिर्सेँ कि त्यहाँ गुरुङ थियो, मैले चाहेको घर थियो, दुईटा घर थियो, घरै थिएन। अब त्यस्तो किसिमको सम्बन्ध अहिले जातीय सद्भाव भत्केको छ अहिले, उसले उसलाई नपेल्ने, उसले उसलाई नपेल्ने। तर अहिले सबभन्दा पहिले राजनीतिभन्दा जातीय सद्भाव चाहिएको छ। र म चाहिँ आज तपाईँहरूले यहाँले बोलाउनु भयो, म बडा खुसी भएर चाहिँ आएँ। मलाई धेरै कुरा बोल्न मन लाग्यो। ठुल्ठुला दर्शनका कुराहरू, बौद्ध दर्शनका कुराहरू, महायानका कुराहरू, श्रावकयानका कुराहरू पनि गर्न पर्ने छ। तर त्योभन्दा पनि पहिले हाम्रो यहाँको उहिलेको हाम्रो सद्भाव यस्तो थियो है, हाम्रो सद्भाव यस्तो थियो भन्ने कुरो म अब यो जग्गा त्यहाँ चाहिँ नि पालकको कटेरो छ त्यहाँनिर उदासहरू त्यहाँ त्यसपट्टिका कायस्थहरू। अब अहिले चाहिँ यशोधरा महाविहार कहिले बनाइदियो? सिद्धिलाल साहुको छोरीले बनाइदिएको बिहार हो। बाटोमाथिको एउटा बिहार, बाटोमाथिको एउटा बिहार थिएन, बाटोमाथिको बिहारको भिक्षुणीले गृहस्थी अपनायो। त्यस कारणले अब त्यहाँका कायस्थहरू त्यस्ता उदासहरू लेखापढी गर्ने, सम्पूर्ण लमजुङे गुरुङहरू लेखापढी गर्ने यहाँको उदासहरू। चुडामणि हाकु भन्थे, नाम चुडामणि, कालो भएको हाकु हाकु भन्थे। कृष्णराम पालकको बाउको नाम चुडामणि हाकु मैले पनि देखेको। गोसाराको चाहिँ नि पश्चिम 3 नम्बर गोसाराको मुखिया हुनुहुन्थ्यो। दुधमान उदास त पोखरा महानगरपालिकाको प्रमुख हाकिमै हुनुहुन्थ्यो। सबै मैले पनि बेहोरेँ। भने यी सानातिना कुराहरू कुनै बेला काम लाग्न सक्छ। ठुल्ठुला दर्शन पनि हामीले सुन्नुपर्छ, उहिलेको बिर्सेको कुराहरू पनि सम्झनुपर्छ। निम्ताउनु भयो, म यहाँहरू देखेर र धेरै प्रसन्न छु। यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्छु। फेरि फेरि हामी भेटौँ, बौद्ध धर्म दर्शन संस्कृतिको बारेमा चर्चा परिचर्चा गरौँ, एउटा गोष्ठीको आयोजना गर्नुहोस्। मसँग केही कुरा सोध्नु छ भने सोध्नुहोस्, मैले जानेको कुरो म भनिदिउँला, मैले पनि यहाँहरूबाट केही कुराहरू चाहिँ सिकाउँला। अब त्यसो चाहिँ गर्नुहोस् अनि राम्रो हुन्छ। अनि अन्तिममा म चाहिँ नि यहाँहरूलाई के सुझाव दिन चाहन्छु भने आज यहाँ चाहिँ 4जना वज्राचार्यहरू हुनुभयो, 4जनाले पुग्दैन, 5जना बनाउनुहोस्। 5जनाको पोसाक भिन्दै भिन्दै हुनुपर्छ, सबैले सेतो लाउने होइन। बुद्ध धर्मको भाषामा के भन्छ? रूप रस रूप वेदना संज्ञा संस्कार र चाहिँ नि विज्ञान, पञ्चस्कन्ध भनेको छ। रूप संज्ञा, रूप वेदना संज्ञा संस्कार र विज्ञान। अक्षोभ्य बुद्ध पूर्वको त्यो चाहिँ नि माटो तत्त्व, त्यो निलो वर्णको हुन्छ। दक्षिणपट्टिको रत्न सम्भव जल तत्त्व, त्यो पहेँलो तत्त्वको हुन्छ। पश्चिमतिरको अमिताभ अग्नि तत्त्व, त्यो आगो हो, त्यो रातो वर्णको हुन्छ। उत्तरतिरको अमोघसिद्धि त्यो वायु, त्यो हरियो वर्णको हुन्छ। वैरोचन आकाशको तत्त्व, त्यो बिचको, त्यो सेतो हुन्छ। त्यस कारणले अब अहिले इन्द्र जात्रा आउँदाखेरि कुमारीको रथको अगाडि अगाडि 5जना वज्राचार्य, 5जना चाहिँ छोरीको पोसाक लगाएर घन्टी बजाउँदै अगाडि गएको शुभाय जजलापा।
धेरै धेरै धन्यवाद। आजका प्रमुख अतिथि नेपाल ऋषि प्राज्ञ संस्कृतिविद पूर्व उपकुलपति डाक्टर जगमान गुरुङज्यू, उहाँले चाहिँ आज जुन धर्म संस्कृतिको बारेमा निकै गहन जानकारीका साथ हामीलाई आफ्नो मन्तव्य व्यक्त गरेर जानुभयो। उहाँको यो इतिहास सम्बन्धी उहाँले जुन हामीलाई हरेक कुराको जानकारी गराउनु भयो, सायद यो समय एक दिनभरि दिए पनि सायद हामीले सुनेर बस्न सक्छौँ होला भन्ने मलाई आशा लागेको छ। र चाँडै नै यो मिल्छ भने अध्यक्षज्यूलाई एउटा कार्यक्रम पनि राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र यसै गरी अब प्रमुख अतिथिको यो मन्तव्यपछि पालो रहेको छ हाम्रो प्रमुख अतिथिलाई मैत्री चिनो प्रदान गर्ने र मैत्री चिनो प्रदानको लागि म यस संस्थाका अध्यक्ष श्री तेजेन्द्र शाक्यज्यूलाई अनुरोध गर्न चाहन्छु र सहयोग गरिदिनु हुन म कार्य समिति परिवारलाई स्टेजमा आएर सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। कृपया सबैजनाले ताली बजाएर उहाँको सम्मानमा ताली बजाइदिनु म भन्न चाहन्छु। हुन्छ र उहाँले आज जुन हामीलाई यो जानकारी दिनुभयो, यो चाहिँ सायद उहाँको किताबको एउटा अध्यायको सायद दुई चार पन्ना मात्र होला भन्ने मलाई लागेको छ। र उहाँका यस्तै धर्म संस्कृति र इतिहासको विषयमा निकै जानकारीमूलक अन्तर्वार्ताहरू चाहिँ हामीले युट्युबमा नि पाउन सक्छौँ। यहाँहरूको जानकारीको लागि मैले यो भनिरहेको छु। उहाँको अन्तर्वार्ताहरू तपाईँहरूले युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। धर्म संस्कृति र इतिहासको बारेमा निकै गहनमूलक जानकारीहरू उहाँले दिनुभएको। यो प्रमुख अतिथिलाई मैत्री चिनो प्रदानपछि अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र आजको यो 35औँ वार्षिक साधारण सभा तथा धर्मसङ्घ बुद्ध विहारको 69औँ वर्ष प्रवेश गरेको उपलक्ष्यमा आयोजित यो वार्षिक उत्सव तथा सम्मान कार्यक्रमको समापन गरिदिनु हुन म यस सङ्घका अध्यक्ष तथा आजका सभाध्यक्ष श्री तेजेन्द्र शाक्यज्यूलाई अनुरोध गर्दै म यस संस्थाको सचिव सुमन शाक्य पनि यहाँहरूसँग समक्ष बिदा माग्न चाहन्छु। धन्यवाद।
धन्यवाद। सद्धर्म सभा धर्म संघ बुद्ध विहारका सचिव उद्घोषक सुमन शाक्यज्यूलाई। यो साउन्ड सिस्टम बनाउने भाइ त्यो निराउनु भएको थियो क्या हो? भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजस्स सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय, सर्व प्रकारं जगतो हिताय। आज 2082 साल श्रावण 17 गते शनिबार सद्धर्म सभाको 35औँ वार्षिक साधारण सभा तथा धर्मसंघ बुद्ध विहारको 69औँ वर्ष प्रवेश उपलक्ष्यमा हुन गइरहेको वार्षिक उत्सव तथा सम्मान कार्यक्रममा पाल्नुभएका पूजनीय भन्तेज्यू, श्रद्धेय गुरुज्यूहरू र यस कार्यक्रमका प्रमुख अतिथि नेपाल ऋषि संस्कृति पूर्व उपकुलपति प्राज्ञ डाक्टर जगमान गुरुङज्यू, यस संस्थाका निवर्तमान अध्यक्ष आज यस संस्थाका पूर्व अध्यक्ष आजुज्यूहरू, संस्थाका पदाधिकारीहरू, सम्मान हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीज्यूहरू, धर्मसंघ बुद्ध विहारका सदस्यज्यूहरू, यस कार्यक्रमका व्यवस्थापनका सम्पूर्ण संयोजकज्यूहरू, स्वागतगान व्यवस्था समितिका संयोजक ज्यू, शैक्षिक सम्मान तथा अन्य विधाका ज्येष्ठ नागरिक
व्यवस्थापन समितिका संयोजकज्यू, सांस्कृतिक कार्यक्रमका व्यवस्थापनका संयोजक तथा सदस्यज्यू, भोजन तथा जलपान कुपन व्यवस्थापनका संयोजक तथा सदस्यज्यू, मेरो व्यक्तिगत अध्यक्षको तर्फबाट र संस्थाको तर्फबाट यहाँलाई न्यानो अभिवादन टक्र्याउँदछु। विहार, यसको नाम धर्मसङ्घ बुद्ध विहार रहेको छ। यो संस्थाको नाम सद्धर्म सभा रहेको छ। यो विहार स्थापना 2013 साल अक्षय तृतीयाका दिन स्थापना भएको हो। यो विहार वज्रयानी विहार हो। यो विहारको स्थापनाको मूल उद्देश्य भनेको बौद्ध बालबालिका, वज्राचार्य, गुबाजु, बुद्धाचार्य, शाक्यहरूको कर्मकाण्ड, प्रवज्या, सम्वर, चूडाकर्म यी अन्य बौद्ध धार्मिक सामाजिक कार्यहरू गर्दै आइरहेको छ। बौद्ध वज्राचार्य, गुबाजु, बुद्धाचार्य, शाक्यहरूको बालकहरूको यो प्रव्रज्या सम्वर गर्ने आफ्नो बहाल काठमाडौँ, भक्तपुर, पाटन, ललितपुर गएर कर्मकाण्ड गर्नु पर्दथ्यो, खोलाहरू पार गर्नु पर्दथ्यो। 2007 सालमा भिक्षु अमृतानन्द महास्थविरज्यूले राजा त्रिभुवन वीरविक्रम शाहज्यूबाट हुकुम प्रज्ञानिक पछि भएको थियो। यो सबभन्दा पहिला 60 सालमा पाल्पा तानसेनमा यो लाल मोहर दिएर यो प्रव्रज्या यी गर्ने उहाँले पनि भएको थियो। कर्मकाण्ड, बेल विवाह, यी चूडाकर्म, प्रव्रज्या कार्यक्रम हामीले 7-7 वर्षमा गर्दै आइरहेका छौँ र 2080 सालसम्म हामीले 13 पटक बेल विवाह, प्रव्रज्या सम्वर कार्यक्रम गर्दै आएका छौँ र उक्त कार्यक्रममा हाम्रो छिमेकी जिल्ला बागलुङ, गोर्खा, तनहुँ, स्याङ्जा, धादिङ, नारायणघाट, गुल्मीका हाम्रा शाक्य वज्राचार्यका बच्चाहरूलाई यस बिहारमा प्रव्रज्या यी गर्ने चलन चल्ती चलिरहेको छ। पाठ, देव पञ्चदान, बुद्ध पञ्चदान र ज्ञानमाला भजनहरू पनि यस विहार र यस संस्थाले गर्दै आइरहेको छ। यो विहार बन्नुभन्दा पहिला यस संस्थामा दिवंगत हरिकुमार वज्राचार्यज्यूले पुण्य कर्म कमाउन मुक्तिनाथ दर्शन गर्न जाने सन्त महन्तहरूलाई वासबासको व्यवस्थाको लागि एउटा पार्टीको निर्माण गरेको थियो। त्यसलाई पछि यो कर्मकाण्ड गर्ने उनीहरूको र उहाँहरूको परिवारसँग मागेर यहाँको बस्नु परिवारको अधिक धेरै भएको हुनाले पछि त्यो ठाउँलाई विहारको रूप बनाउनको लागि हाम्रा अग्रज अध्यक्षज्यूहरूले पहल गर्नुभयो र यस विहारलाई 2038 सालमा कास्की जिल्ला मालपोत कार्यालयबाट जग्गा धनी पूर्जा प्राप्त भएको थियो। उहाँहरू अग्रजहरूले 2038 सालमा मालपोत कार्यालयबाट जग्गा धनी प्राप्त गर्नुभएको थियो र जिल्ला प्रशासन कार्यालय कास्कीमा नेपाल सरकारको नियमअनुसार 2042 सालमा यो 48 सालमा सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारको नामाकरण गरी उहाँले यो संस्थाको प्रमाणपत्र दिएको यहाँहरूलाई जानकारी गराउँदछु। चारवटा सिसी क्यामेरा पनि जडान गरिदिनु भएको छ र अहिले उहाँले शौचालय तयार गर्नको लागि पनि केही रकमहरू छुट्याइदिन्छु भन्नुभएको छ। र वडा नम्बर 3 का वडा अध्यक्षज्यूले अघि मलाई फोन गर्नुभएको थियो। मेरो कार्यव्यस्तताले गर्दाखेरि आज यस सभामा म आउन सकिनँ। म भर्खरै आइपुगेँ, तपाईँहरूको कार्यक्रम सकिसक्यो होला भन्दै थियो।
श्री प्राज्ञ जगमान गुरुङज्यू उहाँको आफ्नो व्यस्तताको काममा पनि आफ्नो थाती राखी हाम्रो यस कार्यक्रमलाई प्रमुख अतिथि रूपमा उहाँले स्वीकार गरी हाम्रो पत्र जुन पठाएको थियो, उहाँले सहर्ष स्वीकार गरी पाल्नुभएकोमा प्रमुख अतिथिज्यूलाई पनि संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई हार्दिक साधुवाद टक्र्याउँदछु। र यहाँ सम्पूर्ण ढिलो पनि भइसकेको छ र म छोटकरीमा गइरहेको छु। यहाँहरू सम्पूर्णलाई धैर्य भएर बसिदिनु भयो। हाम्रो सम्पूर्ण अतिथिहरूलाई, हाम्रो विद्यार्थी भाइहरूलाई सम्मान गर्ने, ज्येष्ठ सदस्यहरूको सम्मान गर्ने कार्यक्रममा धैर्य भएर उहाँको हौसला बढाइदिनु भएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको यो पहिलो वार्षिक उत्सव तथा सम्मान कार्यक्रम यही समापन भएको म घोषणा गर्दछु। भवतु सर्वमङ्गलम। सम्पूर्णको कल्याण होस्, सुख शान्ति समृद्धि र बुद्ध